हेलो एभ्रिवान र welcome to the another new exciting episode. र आज चाहिँ हामी रानी महलको यात्रा तय गर्दैछौँ। अनि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, हेल्प मी अ लट। अनि लाइक कमेन्ट गरिदिनु, सेयर गरिदिनु यदि राम्रो लाग्छ भने। अनि अरू के भनौँ, अहिले चाहिँ यति है। अहिले चाहिँ हामी जोरदारामा चिया खाँदैछौँ। चिया खाएपछि यहाँबाट कन्टिन्यू जोर्नी हुन्छ। नेक्स्ट चाहिँ अब म तपाईँलाई सिधै रानी महल अरिब रमाइलो छ अरे, मैले सोधेको बाटो साथीहरूलाई बाटो चाहिँ अरिब अप्ठ्यारो छ अरे। आज चाहिँ भित्री मनदेखि फिल हुन्छ कि बाटो कस्तो छ। मेरो चाहिँ एकचोटि गइसक्यो तर धेरै भयो म गएको। आज चाहिँ रमाइलो होला जस्तो छ जे होस्। अहिले बतासे डाँडामा आएको छौँ र पारी हिमाल देखिन्छ, बब्बाल सिन छ। अब हामी यहाँ चाहिँ यहाँबाट रानी महलको लागि तलतिर, यता तलतिर तल कालीगण्डकीतिर लाग्ने हो। र मसँग चाहिँ कार्की ब्रो बसिरहेको छन् र कमल र परमेश्वरलाई कुरिरहेको छौँ हामी। बाइकै चलाउन नजान्ने हरि सुस्त सुस्त आहा त्यो लेँडे कथेर आउने हो। बब्बाल सिन देखेछ पारीको उहाँ डाँडामा हिमालै हिमाल हिमालै हिमाल छन्। खै कता गयो उता दामी सिन छ यहाँबाट हेर्दाखेरि, माइन्ड ब्लोइङ माइन्ड ब्लोइङ। पाल्पामा बब्बाल ठाउँ हो यो चाहिँ। र अब हामी चाहिँ तल रानी महल जानको लागि अफरोड लाग्ने हो। र मैले चाहिँ एभेन्जर लिएर आएको छु आज, एभेन्जर 220। सबैले भन्छन् एभेन्जर जाँदै जान्न भनेर, मैले आज देखाउनु परेको जान्छ कि जान्न भनेर चेक हान्नु पऱ्यो। साथीहरूले एभेन्जरले तल छुन्छ, बाटो हरिब अप्ठ्यारो छ, जाँदै जान्न भनेर मसँग च्यालेन्ज गरेको थिएँ। आज केटाहरू जम्मैलाई देखाइदिन्छु च्यालेन्ज कस्तो हुन्छ भनेर। तर बाइक चाहिँ हरिब धुलै धुलो भयो। रोड र
हामी चाहिँ 20को स्पिडमा हिँडिरहेका छौँ, त्यहाँभन्दा धेरै हिँड्न सकेका छैनौँ जाडोको कारणले गर्दाखेरि, मौसम खराब भएको कारणले गर्दा।
अब चाहिँ अफरोड लागिन्छ है हामी, बबाल मजा आउला जस्तो छ। हामी चाहिँ अहिले रानी महल आइपुगेको छौँ र बाटो चाहिँ हरिब अप्ठ्यारो छ, देख्नुभयो होला। कमल चाहिँ एकदम सेक्सी सेक्सी भयो।
तर अरू सबै कुरो ठिकै हो। मानव सरले 50 चोटिसम्म शङ्करज्यूलाई झराइसक्नु भएको छ बाइकदेखि।
अहिले 51 चोटि भयो, भर्खरै झरेपछि 51 चोटि। यसले चाहिँ 3 चोटि पल्टाइसक्यो है, फेरि मैले झारेको मात्रै यसले पल्टाएको।
मैले अहिलेसम्म जिन्दगीमा कहिले पनि पल्टाएको छैन र पल्टाउनेवाला पनि छैन।
यहाँ ए हेर्नु, यहाँ जगेर चेतेर कस्तो भइरहेको।
के हो?
अनि हाम्रो परेश ब्रोलाई केही भन्नु छ?
मलाई केही भन्नु छैन।
पहिलोचोटि होइन? पहिलोचोटि होइन त? तपाईँ पनि पहिलोचोटि होइन?
म चाहिँ अहिलेसम्म पहिल्यैचोटि हो अहिलेसम्म।
ल कस्तो लागिरहेको छ यहाँ तपाईँहरूलाई यहाँ झरेर? कस्तो रहेछ रानी महल?
रानी मलाई आएर घाटा जन्मिरहेछ नि, त्यसभन्दा अरू के हुने?
रानी जन्मेको होइन, राजाले रानीलाई बनाइदिएको ठाउँ छ। र अब हामी चाहिँ रानी महल माथि चढ्न आएको छौँ।
रानीको सम्झना गराएको
रानी बितेपछि र त्यो चाहिँ कालीगण्डकी, कालीगण्डकी होइन, कालीगण्डकी रिभर।
यो चाहिँ स्याङ्जा र पाल्पा गुल्मीको सही छ।
अनि बवाल छ यो ठाउँ चाहिँ अहिले चाहिँ भयो। पहिला चाहिँ म आउने बेलामा एकदम थर्ड क्लास थियो, अहिले चाहिँ पेन्ट गरेर हरिब बनाएको रहेछ। ठाउँ हरिब छ, बाटो अप्ठ्यारो छ। र हामी चाहिँ रानी महलको सिँढीमा चढिरहेको छौँ र फर्स्ट इम्प्रेसन चाहिँ अहिले चाहिँ राम्रो बनाएको रहेछ रानी महल। र यहाँ चाहिँ एउटा विशेषता के छ भन्दा यहाँ क्याम्पिङ गर्नलाई क्याम्पिङको सुविधा पनि छ। र पुरातात्विक विभाग, what has it said, Rani Mahal संरक्षण कार्य।
अरू सबै ठिकै हो, कानको चाहिँ कानगुजी भरिएको छ, त्यस कारणले अहिले मैले
र अहिले चाहिँ ठ्याक्कै 11 बजेर 32 मिनट गएको छ र हामी चाहिँ 8 बजे हिँडेको, 8 9 10 11, 3 घन्टा रानी महल आउन 3 घन्टा, 3 घन्टा is very great time man.
हजुर
बाटो चाहिँ अप्ठ्यारो थियो, त्यही भएर ठ्याक्कै 3 घन्टा लागेको छ। 11:32।
हो।
सिन चाहिँ बवाल देखिएको छ। र यहाँबाट चाहिँ आत्महत्या गर्ने ठाउँ अरे, कसले भनेको नि मलाई, मोटेले भन्थे, यसले भन्थे। ऊ त्यहाँबाट माथिबाट फुङ्गाल्ने अरे कि कसैलाई दुःख लागेको भए ठ्याक्क त्यहाँ गएर ऊ त्यहाँबाट फुङ्गाल्न मिल्छ।
अरू जे भन्दै गए पनि पाल्पा यता भए पनि
ठाउँ चाहिँ बवाल छ है। र अहिले चाहिँ हामी रानी महलभित्र छौँ र ठाउँ चाहिँ हरिब छ। यहाँको चाहिँ पुरातात्विक चिजहरूको चाहिँ संरक्षण गर्न नसकेर ए मेन कुरो घन्टीको मुनिबाट केही छैन, संरक्षण सम्वर्धन केही छैन यहाँ। यति चाहिँ सरकारवालाले त के भन्ने, हामीले पनि गरेन, कसैले गर्नेवाला पनि छैन, तर भन्न चाहिँ मिल्छ।
महलभित्र छिराएको छौँ। महलभित्र छिरेपछि कुकाल पुरानो जमानाको यहाँ कतिवटा कोठा छन्, कतिवटा कोठा छन्। लुक एट ए लाइट चार्ज गरिदिने ठाउँ रानीले। र हामी चाहिँ अब फर्स्ट फ्लोरमा जाँदैछौँ। पुरा काठको सिँढी छ, काठै काठले बनेको छ ठाउँ चाहिँ हरिप छ यहाँ। लुक लुक लुक। र हामी चाहिँ अहिले रानी महलभित्र छौँ। रानी महलभित्र काठै काठले बनेको छ हरेक ठाउँ। दामी छ लोकेसन चाहिँ दामी। र हामी चाहिँ भित्र छौँ। वास्तवमा कुरो गर्दा यो चाहिँ एकदम महत्त्वपूर्ण पुरातात्विक चिज भयो भने यसको संरक्षण सम्वर्धन त्यति राम्रो तरिकाले भएको छैन। त्यो त केही छैन, कारण तल होटलमा जाने ठाउँमा संरक्षण सम्वर्धन भएको छैन। र पहिला म आउँदा भन्दा केही सुधारका कामहरू चाहिँ भएको रहेछ। पहिला म आउँदा यो जम्मै भित्तो रङ थिएन, केही थिएन। अहिले चाहिँ केही सुधार भइरहेको छ। तल घन्टी हेऱ्यो, घन्टी बजाउनु छैन, केही छैन। यो त एकदम सरकारले हेर्नुपर्ने हो, खै किन हेरेको छैन, के छैन थाहा भएन। चाहिँ रानी महलबाट हिँडिसक्यो, केही छैन यहाँ हेर्ने जस्तो। एउटा सिर्फ एउटा घर छ, पुरानो घर, रानीको महल भन्ने घर छ यो। राजाले रानीको सम्झनामा बनाएको घर। अब चाहिँ हामी उहाँ पारी पुलमा जान्छौँ। पुलबाट दामी सर्ट आउँछ अरे यो। म यहाँ मैले पुलिसलाई सोधेको, पुलबाट ठ्याक्कै म त्यो पुरै यो रानी महलै पुरै राम्रो देखिन्छ अरे कि। अब त्यहीँ जाँदैछौँ। See you guys there. रानी महल हरि बबाल देखिएको छ यहाँबाट, फुल पुरै रानी महल देखिन्छ। र हामी चाहिँ यो हामी अहिले न पाल्पा न स्याङ्जा ठ्याक्कै सेन्टरमा छौँ। अहिले हामीलाई यहाँ कसैले केही गर्न सक्दैन अरे। पाल्पाले पनि केही गर्न सक्दैन, स्याङ्जाले पनि केही गर्न सक्दैन, बिचमा छौँ हामी। दामी लोकेसन चाहिँ दामी छ यहाँबाट हेर्दाखेरि। अब चाहिँ हाम्रो यात्रा यति हो आजको। रानी महल हेर्न आउने भनेपछि भित्र जाने, दुई तिनवटा फोटो खिच्ने अनि भइहाल्यो काम। अब चाहिँ हामी रानी महलबाट निस्किने तयारीमा छौँ। होटलमा नास्ता खान आएको, जाडोको बेलामा चिसो खानु भने केटाहरूले चिसो खाएको, यो छाती चिसो भएर यार। अब चाहिँ रानी महलबाट निस्किन्छ। बाटो चाहिँ बबाल छ बाटो, ऊ माथिहरू हुन्छ, जम्मै भत्केर खतम भइरहेको बाटो। दामी छ सिचुएसन। कार्की दाइ उहाँ केटी जिस्काएर आन चिठी बजाएर। र अब चाहिँ हामी रानी महलबाट निस्किनेछौँ। See you guys later.